हेलो साथीहरू, आज मैले छिट्टो मिठो सजिलो तरिकाले बनाउने खाजाको रेसिपी लिएर आएकी छु। हजुरलाई अवश्य पनि मनपर्छ होला। मैले अण्डा चिउराको रेसिपी लिएर आएकी छु है त। कसरी बनाउने भन्ने कुरा हजुरहरूले भिडियो हेरेपछि थाहा पाउन सक्नुहुनेछ। मैले त अब बनाउँदै गर्छु, भिडियो हेर्दा चाहिँ फुल वाच गरिदिनु होला। अब म बनाउँदै गर्छु, हजुरले हेर्दै गर्नुहोला। अब मैले एकपटक यो हजुरलाई पनि देखाउँछु है त कस्तो भएको छ। हेर्नु, एकदमै राम्रो भएको छ यो अण्डा चिउराको नास्ता है त। कहिलेकाहीँ यसरी बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। अब म बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले एकदमै मिठो छिट्टो खाजाको रेसिपी लिएर आएकी छु। अण्डा चिउराको रेसिपी लिएर आएकी छु। त्यसको लागि मैले यहाँ सबै थोकहरू रेडी गराइसकेकी छु। मैले चिउरा ल्याएकी छु। यहाँ मैले एक कटोरी चिउरालाई ल्याएकी छु। अनि यता मसिनो गरी काटेको टमाटर भइहाल्यो। यहाँ मसिनो गरी काटेको सानो गाजरलाई ल्याएकी छु। अनि एउटा सानो मसिनो गरी काटेको प्याजलाई ल्याएकी छु। यता हरियो मटरलाई ल्याएकी छु। अनि यता लसुन अनि अदुवालाई ल्याएकी छु। यता हरियो खुर्सानीलाई मसिनो गरी काटेकी छु। दुईटा मैले एगलाई ल्याएकी छु है त। हजुरहरूले हेर्दै गर्नुहोला मैले के के गर्दैछु भन्ने कुरा मैले सबै देखाउने छु। अब म बनाउनतिर लाग्छु अण्डा चिउराको खाजा। कहिलेकाहीँ यसरी बनाएर खाँदा एकदमै मिठो पनि हुन्छ है त। अब म बनाउँदै गर्छु। मैले ग्यासमा कराईलाई बसालिसकेकी छु, किन भनेपछि अब यो कराई तातिसकेपछि मैले यसमा चिउरा भुट्छु। अब म यसमा कराई पनि तातिसकेको छ। यसमा मैले अब एक कटोरी यो चिउरा ल्याएकी छु, यसलाई राख्छु। हजुरले चिउरा कतिको राख्ने हो आफ्नो हिसाबले घटबड गर्न सक्नुहुन्छ, धेरै थोरै गर्न सक्नुहुन्छ। मैले चिउरालाई अब भुट्छु, किनभने चिउरा यत्तिकै सादा भुट्छु, तेल नराखिकन। एकदम सानो ग्यासको फ्लेममा भुट्नुपर्छ, किनभने फेरि यो जल्छ चिउरा। अब यसलाई कुरुम कुरुम हुने गरेर राम्रोसँग यसलाई भुट्छु। बिस्तारै बिस्तारै यसरी चलाउँदै चलाउँदै भुट्नुपर्छ। यो चिउरालाई मैले 3 मिनट जसो भुटेँ है त। अब यो चिउरा लगभग भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। एकदमै कुरुम कुरुम भइसकेको छ राम्रो। अब यसलाई प्लेटमा निकालेर राख्छु। भुटेको चिउरालाई मैले यहाँ प्लेटमा पनि निकालिसकेकी छु। अब म यहाँ कटोरीलाई लिएर आएकी छु। अब म यसलाई यो एगलाई, अन्डालाई फोरेर यो कटोरीमा राख्छु। अब म कटोरीमा दुईटा एगलाई फोरेर राखिसकेकी छु अन्डालाई। अब यसमा मैले थोरै नुनलाई राखिदिन्छु। अहिले एकछिनपछि पनि राख्नै पर्छ चिउरामा, थोरै नै राखेँ। अब यसलाई म मिक्स गरिदिन्छु नुनलाई। अब यो पनि घोलिसक्यो, एग पनि राम्रोसँग। अघि चिउरा भुटेको कराईलाई मैले फेरि ग्यासमा बसालिसकेकी छु। कराई ताती पनि सकेको छ। अब यसमा मैले तेललाई राखिदिन्छु। तेल मैले एक चम्चाभन्दा अलिकति धेरै राखेँ। अब तेल पनि तातिसकेको छ। यसमा मैले यो जिरा दानालाई फुराइदिन्छु। अब जिरा दाना पनि फुटिसकेको छ। यसमा मसिनो गरी काटेको, लामो लामो गरी काटेको यो अदुवा लसुनलाई पनि म यसमा फुराइदिन्छु, किनभने चाहिँ यसले एकदमै मिठो फ्लेभर ल्याउँछ अन्डा चिउरामा। अब म यसलाई एकचोटि चलाइदिन्छु।
एक दुई सेकेन्ड यसलाई मैले फ्राई हुन दिन्छु। यो अदुवा लसुनलाई 1-2 सेकेन्ड मैले फ्राई गरिसकेकी छु। एकदमै मिठो बास्ना आइसकेको छ अदुवा लसुनको। अब यसमा यो मसिनो गरी काटेको प्याजलाई पनि राखिदिन्छु। यसलाई पनि 1 सेकेन्ड जसो मैले भुट्छु प्याजलाई पनि। प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। अब म यसमा थोरै बेसारलाई राख्छु कलरको लागि। यो बेसारलाई पनि मिक्स गरिदिन्छु। अब यसमा यो हरियो मटर, कोसा मटर दानालाई पनि राखिदिन्छु। यसलाई पनि 1 सेकेन्ड जसो यसमा फ्राई हुन दिन्छु। अब यो फ्राई हुन लागिसकेको छ, राम्रोसँग कुक हुन दिन्छु। कुक है त, पाक्नु पर्यो नि। अब हरियो मटर पनि राम्रोसँग यसमा पाकिसकेको छ। अब यसमा मसिनो गरी यो काटेको गाजरलाई पनि राखिदिन्छु। यसलाई पनि चलाउँछु। अब यसमा यो मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि राखिदिन्छु। खुर्सानी चाहिँ अब हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब म यसलाई एक फेरा चलाइदिन्छु। अब यसमा अघि मसिनो गरी काटेको टमाटरलाई पनि राखिदिन्छु। यो टमाटरलाई पनि चलाइदिन्छु। एक मिनट जति यो टमाटर पनि पाक्छ। अब म यसमा नुनलाई राखिदिन्छु। अघि पनि मैले अन्डामा नुन राखिसकेको छु, अब फेरि थोरै राखिदिन्छु। यति भए हुन्छ, आधा चम्चा जति राखेँ मैले नुन। अब यसमा जिरा धनियाँको पाउडरलाई पनि राखिदिन्छु। 1 चम्चा जिरा धनियाँको पाउडरलाई, एउटैमा मिक्स भएको जिरा धनियाँको पाउडर हो यो। 1 चम्चाभन्दा अलि बेसी नै राख्छु, 1.5 चम्मच जति राखेँ है त मैले। अब यसलाई चलाइदिन्छु। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा अघि अन्डालाई मैले फिटेकी थिएँ, घोल बनाएकी थिएँ दुईटा अन्डालाई। अन्डालाई पनि हजुरले घटबड गर्न सक्नुहुन्छ, धेरै थोरै कम गर्न सक्नुहुन्छ। मैले अब यसमा राखिदिएँ यो एगलाई पनि। अब म यसलाई मिक्स गर्छु। यसलाई चलाई चलाई किन पकाउँछु। अन्डालाई अलि राम्रोसँग पकाउनु पर्छ। अन्डालाई चाहिँ राम्रोसँग पकाउनु पर्छ है, फेरि चिउरा अन्डा राम्रो बन्दैन। अन्डालाई अलि राम्रोसँग फ्राई गर्नुपर्छ। यसरी नै चलाई चलाई राम्रोसँग यसलाई अन्डालाई पकाउनु पर्छ। यो अन्डा लगभग मैले 2-3 मिनट जसो यसलाई पकाएँ। अब यो लगभग भइसकेको छ एकदम राम्रोसँग। अब यो अन्डा पनि राम्रोसँग फ्राई भइसकेको छ। यसको माथिदेखि मैले यो हरियो धनियाँ पत्तालाई मसिनो गरी काटेकी छु, यसलाई पनि राखिदिन्छु। अब मैले यसलाई एकचोटि चलाउँछु राम्रोसँग, यसलाई चलाएँ। अब यसमा अघि भुटेको चिउरालाई मैले राखिदिन्छु। चिउरालाई राखिदिएँ। कहिलेकाहीँ यसरी बनाएको खाजा पनि एकदमै मिठो हुन्छ। यसलाई म चलाइदिन्छु, सब मिक्स गर्छु राम्रोसँग। अब चिउरा पनि अघि नै राम्रोसँग मैले कुरुम कुरुम गर्ने गरेर भुटिसकेको छु। अनि यो अन्डाहरू पनि सबै पाकिसकेको छ। अब यसलाई धेरै बेर गर्नु पर्दैन, 1 मिनट जसो मैले यसलाई मिक्स गर्छु। अब यो चिउरा अण्डा चिउराको खाजा पनि खानालाई रेडी भइसकेको छ। मैले सबै मिक्स गरिसकेकी छु। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्छु, राख्छु। ल अब अण्डा चिउराको खाजा खानालाई रेडी भइसकेको छ नास्ता। मैले चाहिँ बनाएँ। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेर्दै खाउ खाउ लाग्ने भएको छ साथीहरू, हेर्नु त। यो चाहिँ अण्डा चिउराको खाजा कहिलेकाहीँ यसरी बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। अनि हजुरले एकचोटि ट्राई गर्न पनि सक्नुहुन्छ। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, मेरो भिडियोलाई माया गर्न सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई फेरि पनि thank you so much. अनि have a nice day. सबैजनाको आजको दिन शुभमय होस्, राम्रोसँग बितोस्। बाई सबैजनालाई।